आफ्नै पार्टीभित्रको लडाइँ, मेरो टिम तेरो टिम, त्यो धेरै पार्टीहरूभित्र छन्। हामी नेपाली कङ्ग्रेस त हामी छैन भन्दैनौँ, तर आज नेपाली जनताको एजेन्डा, नेपाली कङ्ग्रेसको मुद्दालाई उठान गर्ने बेलामा उहाँहरू यसरी लाग्नु भएको छ। नेपाली जनताले पनि बुझेको छ आजसम्म कङ्ग्रेस नेपाली जनतालाई चाहिँ अति हुन लाग्यो भने नेपाली कङ्ग्रेस छोड्दैन है, नेपाली कङ्ग्रेस हाम्रो पछाडि छ है भन्ने कुरो जनतालाई विश्वास थियो। अब हामी बाहिर सडकमा निस्क्यौँ, हामी फेरि यसको पक्षमा छैनौँ, फेरि यसमा ध्यान राखौँ। सरकार गिरोस् र सरकारलाई गिराउन पनि चाहँदैन। सरकारले टिकेर जनतालाई जुन विश्वास र ऊ दिलाएर उसले जुन झुटो कुरा गरेर सरकारमा पुगेको थियो त्यो काम गर्न हामी बाध्य बनाउँछौँ। र
सुकुम्बासीहरूलाई लालपुर्जा वितरण गराउनका निमित्त दबाब दिनुपर्छ, अल्टिमेटम दिनुपर्छ।
सङ्कटको समयमा सरकारलाई पनि नेतृत्वलाई सरकारलाई पनि सहयोग पुर्याउनुपर्छ भने नेपाली काङ्ग्रेसले आफ्नो कोषबाट राहत स्वरूप 51 लाख रुपियाँ पनि दिएको छ। देशभरि नेपाली काङ्ग्रेसले आफ्ना पार्टी सङ्गठनहरू, जिल्ला कार्य समितिहरू, आफ्ना भातृ शुभेच्छुक संस्थाहरूलाई, आम नागरिकहरूलाई राहतका प्याकेजहरूसहित आम गरिब मजदुर वर्गका सामु पुग्नका निम्ति अपिल गर्यो। हामी सबै नेपाली काङ्ग्रेसका भातृ शुभेच्छुक संस्थाहरू त्यहाँसम्म पुग्यौँ।
यति बेला हामीसँग आन्दोलनका विषयमा र कङ्ग्रेसले गरेको यो देशव्यापी प्रदर्शनका विषयमा कुराकानी गर्न नेपाली कङ्ग्रेसको तर्फबाट पूर्व सांसद रहिसक्नुभएकी कङ्ग्रेस नेत्री आशा विक हामीसँग हुनुहुन्छ। दिदी, स्वागत छ उहाँलाई।
धन्यवाद।
यति बेला नेपाली कङ्ग्रेसले देशभरि आज आन्दोलनको रूपमा आफ्ना कार्यकर्ताहरूलाई यो सरकारको विरुद्धमा, सरकारले गरिरहेका गलत कामका विरुद्धमा कङ्ग्रेसले देशभरि एउटा शक्ति प्रदर्शन गर्ने एउटा सोचका साथ आज यो कार्यक्रम आयोजना गरिरहेको छ। यो किन कार्यक्रम गर्नुपर्ने आवश्यकता देखियो यति बेला?
अब हामी एक त जनताको अभिमतलाई चाहिँ स्वीकार गर्ने पार्टी, आजसम्म हामीहरूले चाहिँ जनताले मत दिएर जिताए, कम्युनिस्टहरूले जनताका लागि केही गर्छन् कि भनेर हामी बसिरहेका थियौँ, अब हेरिरहेका पनि थियौँ, हामी त्यतिकै बसेका त छैनौँ। तैपनि हामीलाई धेरै तौरबाट नेपाली कङ्ग्रेस असाध्यै चुप लागेर बस्यो, प्रतिपक्ष नै छैन जस्तो उहाँहरूको पनि एउटा हेर्ने दृष्टिकोण। हामीले कहिले पनि केही पनि उहाँहरूलाई सहयोग गरिराख्यौँ, तर सत्तापक्षले पनि हामीलाई काम गर्न नदिएको आरोप लगाइराख्यो। तैपनि हामी चाहिँ नेपाली जनताका लागि यदि कम्युनिस्ट सरकारले केही गर्छ भने गर्छ भनेर हामी चाहिँ हेर्न पनि बस्यौँ, हामी आरोप पनि खायौँ। तैपनि चाहिँ यति हुँदा हुँदै पनि अब त यतिसम्म हुन लाग्यो कि उहाँहरूले भ्रष्टाचारको त कुनै सीमै छैन, भ्रष्टाचारको त कुनै कुरै नगरौँ। उहाँका सञ्चार मन्त्रीदेखि लिएर चाहिँ प्रधानमन्त्रीसँगै बसेका मानिसहरूको चाहिँ यो भ्रष्टाचारका विषयमा धेरै कुराहरू छ, हामी त्यसलाई कुरै नगरौँ। र यति हुँदा हुँदै पनि हामी चाहिँ केही सुधार हुन्छ कि भन्ने पाटोमा पनि थियौँ। र नेपाली कङ्ग्रेस यस्तो पनि शक्ति होइन, नेपाली कङ्ग्रेस यस्तो पनि होइन कि हामी सत्तामा रहने मानिसहरूलाई चाहिँ सहयोग गरेर काम गर्ने वातावरण हामीले कहिले पनि बिगारेनौँ। र यति हुँदाहुँदै पनि हामी यो छठ र दसैँ तिहारको चाहिँ पर्व पछाडि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले देशैभरि हामी यो देशमा भएका जुन खालका जनतामाथिका चाहिँ नेपाली जनतामाथि जुन प्रहार भइराखेको छ, नेपाली जनतामाथि जुन खालको एउटा हत्या हिंसादेखि लिएर विकास निर्माणका नाममा जुन घोटाला, जुन खालको भ्रष्टाचार भइराखेको छ, त्यसको विरुद्धमा अब नेपाली कङ्ग्रेस नबोलिकन रहन सक्दैन। नेपाली कङ्ग्रेस सडक र सदन दुवै ठाउँमा चाहिँ हामी जानुपर्छ भन्ने हाम्रो एक खालको सल्लाह, एक खालको चाहिँ छलफल चलिराखेकै बेला नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूमाथि त धेरै त्यस्ता खालका मुद्दाहरू लगाउने षड्यन्त्रहरू भइराखेकै थियो। तर नेपाली कङ्ग्रेसका एउटा नेता, एउटा चाहिँ यो देशमा प्रजातन्त्र ल्याउनका लागि धेरै वर्ष जेल परेका नेता एउटा पुल उद्घाटन गर्न जाँदै गर्दा उहाँमाथि भएको एक खालको शक्ति प्रदर्शन, एउटा सरकारले देखाएको एउटा ट्रेलर जस्तो गरेर नेपाली कङ्ग्रेसलाई चलाउन खोजेको एउटा नेता, एउटा सर्वमान्य नेतालाई चाहिँ उहाँहरूले जुन खालको शक्ति प्रदर्शन गरेर आफ्नो पार्टीको कार्यकर्ता जस्तो गरेर प्रहरीबाट जुन उहाँहरूले चाहिँ एउटा अपमान गर्नुभयो, त्यसका विरुद्धमा र नेपाली कङ्ग्रेसले आज देशैभरि जुन विकास हुन्छ कि संविधानको संरक्षण गर्छन् कि नेपाली कङ्ग्रेसले आज हामी सरकारमा नरहेर पनि कम्युनिस्टहरूले केही गर्छन् भनेर हेरेर बस्दाखेरि पनि उहाँहरूले भ्रष्टाचारको सीमालाई पनि नाघेर हरेक कुराहरू गर्दै जानुभयो। अब हामी चुप लागेर बस्ने अवस्था, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू चुप लागेर बस्नुपर्ने अवस्था थिएन। त्यस कारणले गर्दा हामी चाहिँ अब निरन्तर उहाँहरूलाई खबरदारी गर्नका लागि सडकमा आज देशैभरि निक्लेका छौँ।
जति बेला यति बेला चाहिँ अब नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले एउटा आन्दोलनको माहौल सिर्जना गर्नका निम्ति भनेर देशभर भइरहेका हत्या, हिंसा, बलात्कार, व्यथितिहरूका विरुद्ध, महँगीहरूका विरुद्धमा सरकारलाई झकझगाउन कङ्ग्रेसले भूमिका खेलेन भनिरहेको बेलामा एउटा निर्णय गरेको छ। र आम कार्यकर्ता, आम जनताहरूले चाहिँ यति बेला चाहिँ अब कङ्ग्रेसले गरेको यो खालि एउटा सुरुवातलाई चाहिँ कुन रूपमा हेर्छन् जस्तो लागिरहेछ तपाईँलाई?
नेपाली जनता मलाई लाग्छ हिजो पनि हामी नेपाली जनताका मन मस्तिष्कमै थियौँ र नेपाली जनताले सधैँ ऐतिहासिक निर्णयहरू पनि गर्दै आएका छन्। हिजो हामी संविधान बनाउने बेलामा एकचोटि उहाँहरूले कम्युनिस्टहरूलाई हेर्नुभयो, र हेरेको उसमा चाहिँ कम्युनिस्ट साथीहरूले पनि देखाइदिनु भयो, संविधान बनाउन सक्नु भएन। र आज पनि फेरि चाहिँ यो देशमा विश्वबाटै हराएर गएको, मैले अघि नै पनि आफ्नो वक्तव्यमा भने, हराएर गएको कम्युनिस्ट पार्टीले केही गर्छ कि भन्ने जनतालाई लाग्यो होला। जनताहरू निर्णायक उसमा छन्। हामी नेपाली कङ्ग्रेस पनि जनताको निर्णयलाई मान्न तयार छ, नेपाली कङ्ग्रेस जनताको निर्णयलाई मान्छ, त्यसलाई सर्वस्वीकार गर्छ। उहाँले जिताएर जानुभयो। यति हुँदा हुँदै पनि उहाँहरूलाई उन्माद छ अहिले आफ्नै पार्टीभित्रको लडाइँ, मेरो टिम तेरो टिम, त्यो धेरै पार्टीहरूभित्र छन्। हामी नेपाली कङ्ग्रेस त हामी छैन भन्दैनौँ, तर आज नेपाली जनताको एजेन्डा, नेपाली कङ्ग्रेसको मुद्दालाई उठान गर्ने बेलामा उहाँहरू यसरी लाग्नु भएको छ। नेपाली जनताले पनि बुझेको छ आजसम्म कङ्ग्रेस नेपाली जनतालाई चाहिँ अति हुन लाग्यो भने नेपाली कङ्ग्रेस छोड्दैन है, नेपाली कङ्ग्रेस हाम्रो पछाडि छ है भन्ने कुरो जनतालाई विश्वास थियो। अब हामी बाहिर सडकमा निस्क्यौँ, हामी फेरि यसको पक्षमा छैनौँ, फेरि यसमा ध्यान राखौँ। सरकार गिरोस् र सरकारलाई गिराउन पनि चाहँदैन। सरकारले टिकेर जनतालाई जुन विश्वास र ऊ दिलाएर उसले जुन झुटो कुरा गरेर सरकारमा पुगेको थियो त्यो काम गर्न हामी बाध्य बनाउँछौँ। र यो भ्रष्टाचारका विरुद्धमा हामी कुरा उठाइराखेका छौँ, उहाँहरूले हामीलाई नै उल्टो आरोप लगाउने गरेर सत्तापक्षसँगै मिलेर चाहिँ काम गरिराखेको छ भन्ने खालको भान पनि उहाँहरूले देखाउन खोज्नु भएको छ। र नेपाली जनता हिजो पनि कङ्ग्रेसको विश्वासमा थिए र आज पनि कङ्ग्रेसको विश्वासमा छन्। उहाँहरूले चाहिँ हामी निस्किँदै गर्दा मलाई लाग्छ उहाँहरू खुसी हुनुहुन्छ, यो एजेन्डामा उहाँहरू सहमत भएर हामीसँग आउनुहुन्छ।
जसरी यति बेला चाहिँ सरकारले चाहिँ गरिरहेका काम कारबाहीहरू राम्रा भएनन्, उनीहरूले गरेका काम कारबाहीहरूले चाहिँ लोकतन्त्र खतरामा पर्यो, सर्वसत्तावाद देशमा आउन थाल्यो भनेर कङ्ग्रेसले भनिरहेको छ। र अब के देशमा लोकतन्त्र कमजोर हुने माहौल बनेकै हो, सर्वसत्तावाद आउन थालेकै हो त?
अब यसलाई धेरै संवेदनशील विषय छ यो। कम्युनिस्ट साथीहरूले यसो गर्न त तत्काल सक्नुहुन्छ जस्तो लाग्दैन। संविधानैलाई चाहिँ उहाँहरू सबै हामी मिलेर चाहिँ संविधान बनाएका हौँ, यो संविधानलाई फालेर जान सक्ने अवस्था चाहिँ छैन। तर पनि हामी सतर्क हुनुपर्ने अवस्था छ र जबसम्म यो देशको राष्ट्रियता, यो देशलाई चाहिँ कुनै दिशा या त यो देशलाई कुनै परिवर्तनको उसमा लाने क्रममा नेपाली कङ्ग्रेसले नचाहँदासम्म यो देशका कुनै पनि राजनीतिक दलले यस्तो एजेन्डा, यस्तो मुद्दामा जान सक्दैनन् र नेपाली कङ्ग्रेस यसमा सतर्क छ। र नेपाली कङ्ग्रेससँग उहाँहरू पनि यो दिशामा जान एकचोटि बाध्य भएर सोच्नै पर्छ र त्यो यस्तो चाहिँ नआउन सक्छ, तर सतर्क भएर नेपाली जनता र नेपाली कङ्ग्रेस सतर्क छ, त्यतातिर हामी जान दिँदैनौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपालगञ्जमा छौँ। नेपालगञ्जमा यति बेला नेपाली कङ्ग्रेसले देशव्यापी रूपमा थालेको आन्दोलन 77 जिल्लामा आज नेपालगञ्ज लगायतका देशका सबै सदरमुकामहरूमा नेपाली कङ्ग्रेसले सर्वसत्तावाद देशमा मौलाउँदै गएको, भ्रष्टाचार दिनदिनै बढ्दै गएको र महँगीले देश अस्तव्यस्त अवस्थामा पुगेको अवस्थामा यो देशमा सर्वसत्तावादको यो निरङ्कुशताको शासन अगाडि बढेको भन्दै एउटा देशभरि आन्दोलनको एउटा घोषणा गरेको छ। यही आन्दोलनको अनुसार यति बेला बाँके जिल्लाको नेपालगञ्जमा पनि नेपाली कङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई शक्ति प्रदर्शन गर्दै नेपालगञ्जको जिल्ला प्रशासन कार्यालय अगाडि आएर सडकमा कोण सभा गरिरहेको छ। र नेपालगञ्जमा यो कार्यक्रम भइरहँदा र देशभर यसले कङ्ग्रेसले चाहिँ आफ्ना सङ्गठनहरू मार्फत सङ्गठनको तीव्र रूपमा सरकारको विरोध गर्दै देशव्यापी रूपमा मोर्चा खोलिरहेको अवस्थामा नेपालगञ्जमा आज यो कोण सभा भइरहेको छ। र यति बेला मसँग यो कोण सभा भइरहँदा नेपाल विद्यार्थी सङ्घका बाँकेका अध्यक्ष पूर्ण आचार्यजी हुनुहुन्छ। पूर्णजी, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
धन्यवाद।
यति बेला देशमा चाहिँ कङ्ग्रेसले देशव्यापी रूपमा आज एउटा शक्ति प्रदर्शनको माहौल तयार पारिरहेको छ र देशमा भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, महँगी बढ्यो भनेर सरकारको विरुद्धमा यो कोण सभा गरिरहेको छ। यो किन यति बेला नै आवश्यक पर्यो यो कुरा चाहिँ यति बेला?
धन्यवाद। अब हामी सबैलाई थाहा छ, करिब 3 वर्ष हुन थाल्यो नेकपाको 2/3 नजिकको सरकारले यो देशको सरकार सञ्चालन गरेको। सरकारको पहिलो काम कर्तव्य भनेको यो देशका नागरिकहरूको आम अमन चयन, घाँस बाँस कपास स्वास्थ्य सुरक्षासँग जोडिएका कुराहरूलाई पहिलो प्राथमिकता राखेर आफ्ना काम कर्तव्यहरूलाई अगाडि बढाउनु पर्ने हो। तर यो सरकार निर्वाचित भइसके पश्चात आम नागरिकका जनजीविकाका विषयहरूलाई एकातिर थाँती राखेर भ्रष्टाचार, अनैतिक कार्यहरू, शान्ति सुरक्षाका विषयमा असक्षमता र तथानाम उल्टो दिशातर्फ जुन आम नागरिकका विषयमा, राष्ट्र राष्ट्रियताका विषयमा जुन सुल्टो बाटोमा हिँड्नुपर्ने, एउटा गन्तव्य पहिल्याउनतर्फ हिँड्नुपर्ने अवस्थामा सरकार सुरुवाती चरणदेखि नै विपरीत दिशातर्फ हिँड्न थाल्यो र जसको विरोध आम नागरिकहरूले सुरुवाती चरणबाट र नेपाली काङ्ग्रेस प्रतिपक्षी दल हुनुको नाताले सुरुवाती चरणबाटै त्यसको विरोधको प्रारम्भ पनि गरेको हो। तर यो विरोधको प्रारम्भ, विरोधका कार्यक्रमहरू भइरहेको समयमा अहिले विश्व महामारीले आक्रान्त बनाएर कोभिड-19 का कारणले गर्दा केही समय हामी घरबाट बाहिर निस्कन नसक्ने अवस्थामा पुग्यौँ र हामीले स्वास्थ्यलाई मध्यनजर गरेर आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर घरभित्रै बसेर पनि आम नागरिकको स्वास्थ्यसँग संवेदनशीलता जनाएर सरकारलाई घचघच्याउने, सरकारलाई बारम्बार सम्झाउने र आम नागरिकका पक्षमा यो सरकारले निर्णय लिनुपर्छ भनेर खबरदारी गर्ने कामहरू हामीले निरन्तर गरि नै राख्यौँ। तर यो सरकार अत्यन्तै बहिरो जस्तो देखिन थाल्यो, सुन्न छोड्यो, सरकार अन्धो जस्तो देखिन थाल्यो, देख्न छोड्यो र सरकार तपाईँको चाहिँ ज्ञानेन्द्रिय गुमाएको एउटा चाहिँ नि निर्जीव वस्तु जस्तो हुन थाल्यो, उसले महसुस गर्न छोड्यो। यो महसुस गर्न छोडेको सरकार, यो देख्न छोडेको अन्धो सरकार र यो सुन्न छोडेको बहिरो सरकारलाई घचघच्याउनका निमित्त, सुन्न बाध्य बनाउनका निमित्त र देख्न र हेर्न बाध्य बनाउनका निमित्त आज नेपाली काङ्ग्रेसको अगुवाईमा आम नागरिकहरू हिजो जसले नेकपालाई स्थायी सरकारका रूपमा देख्न चाहे, जसले नेकपालाई मतदान गरेर यो मुलुकको पहिलो पार्टी बनाए, आज तिनै आम जनताहरू, आज तिनै आम मतदाताहरू नेपाली काङ्ग्रेसलाई खोज्दै नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसको पार्टी समक्ष यो व्यथितिको विरुद्धमा अगुवाई गर्नका निमित्त आज हामीलाई घचघच्याइसकेपछि नेपाली काङ्ग्रेसले आज पहिलो चरणमा प्रदर्शन यो सरकारको चरित्र, मैले अघि पनि भने, यो सरकारको चरित्र र यो सरकारको अनुहार कस्तो देखिएको छ त आम नागरिकका बीचमा, आम मतदाताहरूले जसरी मतदान गरेका थिए ती मतदाताहरूले कसरी यो सरकारलाई कस्तो रूपमा देखिरहेका छन् त भन्ने कुराको यथार्थतालाई आज हामीले सडकबाट त्यो कुरालाई प्रदर्शन मात्रै गरिदिएका छौँ। नेपाली काङ्ग्रेसले अबका दिनमा निरन्तर खबरदारी अब र विरोधका कार्यक्रमहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले, नेपाली काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संस्थाहरूले अब यो आन्दोलनलाई
जस्तै अब यति बेला चाहिँ देशभरि कङ्ग्रेसको केन्द्रीय पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले देशभरिका आफ्ना सङ्गठन र आफ्ना कार्यकर्ताहरूलाई सडकमा ल्याउने भनेर एउटा निर्णय गर्यो र त्यो प्रस्ताव आज यो काम भइरहेको छ। जताततै सडकहरूमा कङ्ग्रेसले आज देशभरि सडक तताइरहेको छ। यो काम चाहिँ अलि पहिला नै कङ्ग्रेसले चाहिँ सरकारलाई झकझकाउनको निम्ति, उनीहरूको गरेका गलत गतिविधिहरूलाई बाहिर ल्याउनका निम्ति गर्नुपर्ने थियो कि थिएन?
हो, काङ्ग्रेस प्रतिपक्षी दल हुनुको नाताले काङ्ग्रेसले गरेकै छैन भन्न म चाहन्न, किनभने संसदमा नेपाली काङ्ग्रेसले आफूलाई जुन रूपमा प्रस्तुत गर्ने हो त्यो रूपमा प्रस्तुत गरेको छ।
के छ?
आम नागरिकका सडकका मुद्दाहरूलाई संसदका माध्यमबाट नेपाली काङ्ग्रेसले त्यो कुराहरू उठाएको थियो। तर नेपाली काङ्ग्रेसले प्रतिपक्षी दल हुनुको नाताले आम नागरिकका मुद्दाहरू संसदमा उठाइसके पछाडि आज हठात यो देशको असक्षम प्रधानमन्त्री केपी ओलीले संसदलाई समेत बन्धक बनाएर आज महिनौ दिनदेखि संसद अधिवेशन बोलाउन नसकिरहेको अवस्था छ। र यही बीचमा कोभिडका कारणले गर्दा हामी सार्वजनिक समारोहहरू, सार्वजनिक कार्यक्रमहरू गर्न नसक्ने एउटा बाध्यात्मक परिस्थितिमा आयौँ। यो सङ्कटलाई नेपाली काङ्ग्रेसले, प्रतिपक्षी दलले यो सङ्कटका रूपमा लियो यो समयलाई भने सत्ता पक्षले यसलाई अवसरका रूपमा, अकुत सम्पत्ति कमाउने एउटा अवसरका रूपमा लियो। र यो अवसरका रूपमा लिएको जुन यो समय छ, यो सङ्कटको समय हो। यो सङ्कटको समयलाई सबै मिलेर सामना गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिबाट पनि आफ्नो प्रस्तावलाई लिएर पास गरेको छ। सङ्कटको समयमा सरकारलाई पनि नेतृत्वलाई, सरकारलाई पनि सहयोग पुर्याउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसले आफ्नो कोषबाट राहत स्वरूप 51 लाख रुपियाँ पनि दिएको छ। देशभरि नेपाली काङ्ग्रेसले आफ्ना पार्टी सङ्गठनहरू, जिल्ला कार्य समितिहरू, आफ्ना भातृ शुभेच्छुक संस्थाहरूलाई, आम नागरिकहरूलाई राहतका प्याकेजहरूसहित आम गरिब मजदुर वर्गका सामु पुग्नका निम्ति अपिल गर्यो। हामी सबै नेपाली काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संस्थाहरू त्यहाँसम्म पुग्यौँ। तर त्यो पुग्दै गर्दा हामीलाई के लाग्यो भने यो सरकार सच्चिन्छ कि, यो सरकार सुध्रिन्छ कि, यो सरकारले बाटो बिराएको छ, सही बाटोमा आउँछ कि भन्ने पक्षमा पनि हामीले केही ध्यान दृष्टिहरू लगायौँ। तर यो सरकार अब सुध्रिने पक्षमा देखिएन।
जस्तै अब यति बेला चाहिँ पछिल्लो अवस्थामा सरकारको तर्फबाट सरकारमा रहेको दल नेकपा कोले कार्यकर्ताहरू, त्यहाँको स्थानीय सरकार र सबै त्यहाँको स्थानीय सरकारले निर्णय गरिसकेको अवस्थामा र त्यहाँको उपभोक्ता समिति सबैले निर्णय गरेर नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई एउटा उद्घाटनका निम्ति उहाँको गृह जिल्ला तनहुँमा जुन खाले एउटा अभद्र खाले व्यवहार भयो भनेर कङ्ग्रेसले भनिरहेको छ, उहाँलाई उद्घाटन गर्नबाट वञ्चित गरेर उहाँलाई गिरफ्तार गरियो। पछिल्लो आवरमा त्यो अवस्थासम्म आइपुग्दा चाहिँ अब कङ्ग्रेसले चाहिँ देशमा चाहिँ एउटा सर्वसत्तावाद लादिन थाल्यो, अरू पार्टीहरूको अस्तित्व स्वीकार्न थालेन भनेर बारम्बार दोहोऱ्याइरहेको छ यो पछिल्लो अवस्थामा। यो घटनालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
यो वर्तमान सरकारको नेतृत्व गरेको जुन केपी ओलीको सरकार छ, यो सरकारले के गर्ने के नगर्ने भन्ने चेतना समेत गुमाइसकेको अवस्था छ। एउटा चेतना भएको प्रधानमन्त्रीले, एउटा चेतनशील विवेकपूर्ण निर्णय गर्न सक्ने हैसियत भएको प्रधानमन्त्री हुन्थे भने यो प्रजातन्त्रका लागि आफ्नो जीवनलाई समेत बलिवेदीमा चढाउन तयार भएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि त्यो दुर्व्यवहारपूर्ण व्यवहार प्रदर्शन गर्ने थिएन। तसर्थ यो सरकारले आफ्नो चेतना, आफ्नो विवेक आफ्नो कार्य सम्पादन शैली सबै गुमाइसक्यो। यो सरकार सरकार जस्तो पनि लाग्न छोडिसक्यो। यो हामीले भनेको कुरा होइन, त्यही पार्टीको अर्को अध्यक्ष जुन प्रचण्डले यो कुरालाई लिखित रूपमा भनिसके, यो सरकार भ्रष्टाचार सिवाय अर्को गर्न सक्दैन, यो सरकारले सुशासनको परिकल्पना पनि गर्न सक्दैन।
जनताहरूले तपाईँको सामने भनिरहेको छ सर, हेर्नुहोस्।
यति भनिसकेको अवस्थामा मलाई त के लाग्छ भने अब केपी ओलीले म प्रधानमन्त्री हुँ, यो सरकारको नेतृत्व गर्छु भनेर त्यो भन्ने नैतिकता पनि उनले गुमाइसके। यो नैतिक रूपमा पतन भएका व्यक्तिहरूले यस्तै गर्छन्, किनभने प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पक्कै पनि यो सरकारले गरेका करतुतहरूको भण्डाफोर, त्यो पुल उद्घाटन महत्त्वपूर्ण कुरा थिएन। त्यो सभा, त्यो समारोहमा रामचन्द्र पौडेलले यो सरकारका गलत क्रियाकलापको भण्डाफोर गर्न जाँदै थिए। त्यो पूर्व सूचना पाइसकेपछि त्यो एउटा चाहिँ नि पुलको त्यो बखेडा झिकेको मात्रै हो। आफ्नो बचाउका निमित्त आफ्नो विरोध सहन सक्ने सामर्थ्य गुमाइसकेको यो नैतिक रूपमा पतन भएको सरकारले, मैले अघि पनि भने, के गर्ने के नगर्ने भन्ने समेत उसले चेतनाबाट बाहिर गइसकेको निकम्मा सरकार भएको कारणले गर्दा यो परिस्थितिको सिर्जना भएको हो।